दर्शकवृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई कारबाही गरी पद मुक्त गरिएको छ। केही दिन अगाडि 39 जिल्लाको भ्रमण गरी समीक्षा यात्रा गरी फर्केका मुकुल ढकालले समीक्षा यात्रा गरी फर्के लगत्तै विभिन्न सार्वजनिक ठाउँमा अनुशासनहीन र अव्यवहारिक हरकतहरू र अभिव्यक्तिहरू दिएको र पार्टीको अनुशासन तोडेको भन्दै केन्द्रीय समितिको बैठकले महामन्त्री मुकुल ढकाललाई 7 दिनका लागि निलम्बन गरेका थिए। त्यही क्रममा केन्द्रीय समितिले छानबिनको लागि अनुशासन आयोगलाई निर्देशन दिएको थियो। छानबिनकै क्रममा अनुशासन आयोगले महामन्त्री मुकुल ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी तत्काल कारबाही गर्न केन्द्रीय समितिमा पत्र पठाएको थियो। त्यही अनुरूप आज बसेको केन्द्रीय समितिको बैठकले महामन्त्री मुकुल ढकाललाई महामन्त्री र पार्टीको प्रवक्ताको जिम्मेवारीबाट हटाएको छन् भने साधारण सदस्य भने कायमै राखेका छन्। दर्शकवृन्दहरू, पार्टीबाट कारबाही गरिएपछि मुकुल ढकालले आफ्नो सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेखेर पोस्ट गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यसरी लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने संकल्प रोकिँदैन, घन्टी बज्न रोकिँदैन, बाँकी कुरा भोलि भन्दै उनले यसरी लेखेर पोस्ट गरेका छन्। दर्शकवृन्दहरू, मुकुल ढकालले पार्टीबाट आफूलाई कारबाही गरेपछि बाँकी कुरा भोलि भनेर लेखिएको छ। अब भोलि मुकुल ढकालले के गर्ला त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्दहरू, मुकुल ढकाल र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा भएको यो घटनालाई तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।